अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै ग्वार्कोको चोकमा आइपुगेका छौँ, जहाँनिर हामी ग्वार्कोको स्काई ब्रिजको तल मुनिबाट हामी तपाईँहरूलाई देखाउँदैछौँ। देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई मेरो च्यानलमा स्वागत छ भने हामी फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा यहाँ ग्वार्कोमा आइसकेका छौँ, जुन ग्वार्को यसको अपडेट दिनको लागि आइसकेका छौँ। आशा छ सबैजनाले भिडियोलाई मन पराइदिनुहुन्छ भनेर। अनि त्यसपछि हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिनेछौँ। यहाँनिर जुन ग्वार्को ओभरपास बन्दै गरेको त्यसको किन ढिलाइ भयो, के कारणले ढिलो भइरहेको छ, तिन तिनचोटि म्याद थप्दाखेरि पनि नसकिएको कारण किन हो भनेर सम्पूर्ण जानकारी तपाईँहरूलाई हामी दिनको लागि फेरि पनि आइसकेका छौँ भने यहाँनिर अहिले सिद्ध्याउनको लागि धमाधम काम हुँदैछ। त्यहाँ ओभरपासको बारेमा हामी जानकारी दिँदैछौँ, तपाईँहरू देख्न सक्नुहुन्छ। यसरी माटोहरूको ड्याम थुपारिएको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। यता सातो बाटोकोतिर पनि हेर्न सक्नुहुन्छ, निकै नै धेरै नै उताको माटो जुन पुल बनाइएको छ त्यहाँ पुलबाट माटो झिकेर यहाँनिर थुपारिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो सबै त्यहाँको माटोहरू झिकेर यहाँ थुपारिएको छ। अनि सँगसँगै यो ढिलाइ किन भएको, के कारणले भएको यो ढिलो, अनि किन यसरी काम हुँदैछ भनेर त्यो पनि हामी जानकारी दिनेछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यसरी ग्वार्को ओभरपासको जुन छ डिजाइनहरू के के छ, कस्तो छ, कुन तरिकाले काम भइरहेको छ त्यो सबै हामी देखाइरहेको छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ उतापट्टि जुन उता ग्वार्को चोकमा त्यहाँनिर पुल बनाइएको थियो, त्यहाँ पुलनिर चाहिँ माटोहरूको ऱ्यामिङहरू थुपारिएको थियो, माटो ऱ्यामिङ बनाएर त्यहाँनिर माटो थुपारेको थियो भने त्यो माटोहरू झिकेर अहिले यतापट्टि सातो बाटोको साइडमा यसरी ल्याइएको छ भने उतापट्टि अब के टेस्टिङ थियो, त्यो टेस्टिङ सिद्धाएर त्यहाँनिर चाहिँ खाल्डोहरू खनिएर अहिले त्यहाँको माटोहरू सबै निकालेर यतापट्टि थुपारिएको छ, हेर्न सक्नुहुन्छ। जुन यो ग्वार्कोको ओभरपास छ, पहिला त ग्वार्कोको फ्लाइओभर भनेर नामले चिनिन्थ्यो भने अहिले त्यसलाई चेन्ज गरेर ग्वार्को ओभरपास बनाइएको छ। अहिले हेर्न सक्नुहुन्छ बिचमा चाहिँ एउटा पुल बनाइएको छ, जुन पुल छ त्यो 30 मिटरको पुल छ। त्यहाँनिर चाहिँ अहिले कामहरू धमाधम भइरहेको छ भने अहिले जुन त्यो पुल छ त्यो पुल चाहिँ लगभग लगभग 98% सिद्धिसकेको छ भने अब यो के अरे कोटेश्वरतर्फको ऱ्यामिङ छ, त्यो ऱ्यामिङ चाहिँ लगभग लगभग त्यो त्यहाँ पनि सिद्धिन लागिसकेको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि सातो बाटोको साइडमा चाहिँ अहिले त्यहाँको माटोहरू निकालेर यतापट्टि थुपारिएको छ। पक्कै पनि जनमानसमा लगायत तपाईँहरूको मनमा पनि क्वेसनहरू उठिरहेको होला, यो यत्रो वर्ष भइसक्यो किन बनि नभ्याएको, अनि त्यहाँनिर खर्च मात्रै भइरहेको छ, काम गरेको मान्छेहरू पनि देखा पर्दैन, किन के कारणले गर्दा भनेर पक्कै पनि तपाईँहरूको मनमा क्वेसन त उत्पन्न हुने स्वाभाविकै हो। त्यसबारे हामी पक्कै पनि तपाईँहरूलाई जानकारी दिनेछौँ के कारणले ढिलासुस्ती भयो र किन यतिको ढिलासुस्ती भइरहेको छ त्यसको बारेमा हामी पक्कै पनि तपाईँहरूलाई जानकारी दिनेछौँ। पहिलो कुरा त यो जुन ओभरपास छ यो ग्वार्कोको, यो ओभरपास चाहिँ 2022मा यसको सम्झौता भएको थियो, जुन 2 वर्षभित्रमा बनाइसक्ने भनेर भनिएको थियो भने अहिले हालसम्म 2025 लागिसक्दा पनि अहिलेसम्म यो बनि भ्याएको छैन। जुन हेर्न सक्नुहुन्छ यसको चाहिँ तिनचोटि म्याद थपिसक्यो, तिनचोटि म्याद थपिसक्दा पनि अहिलेसम्म बनि भ्याइसकेको छैन। तपाईँहरू हेर्न सक्नुहुन्छ। पहिलो कुरा के छ भन्दाखेरि यहाँको जुन यो ग्वार्को ओभरपास छ, यो ग्वार्को ओभरपासमा चाहिँ इपिसी मतलब आफैले ठेक्का गर्ने, आफैले यसको डिजाइनदेखि लिएर आफैले सबै कुरा गर्ने भनेर ठेक्का पट्टा गरिएको थियो। यो किनमेलदेखि लिएर सबै निर्माण कम्पनीले नै गर्नुपर्ने भनेर ठेक्कापट्टा गरिएको थियो भने त्यो निर्माणधीन कम्पनी जुन छ आशिष समानान्तर रेलिगेन्स जेबी जुन कम्पनी छ त्यो कम्पनीले चाहिँ अहिले यसको निर्माण गरिरहेको छ भने लगभग लगभग तिनचोटि म्याद थपिसक्दा पनि यसको अहिलेसम्म बनि भ्याएको छैन यो ग्वार्को ओभरपास। नेपाल सरकारले भनेको थियो यो ग्वार्को ओभरपास बनिसकेपछि यो सातो बाटो अनि त्यसपछि एकान्त कुनामा पनि यस्तै गरी ओभरपास बनाउने भनेर भनिरहेको छ भने यो यहीँको ओभरपास बनि भ्याइसकेको छैन भने उतापट्टिको ठ्याक्कपट्टा कसरी लाउने भनेर पनि कुरा उठिरहेको छ, जुन देखिराख्नु भएको छ। अहिले हालसालै यहाँको 80% पनि काम भ्याइसकेको छैन भनेर भनिएको छ, तर यसो झट्ट हेर्दाखेरि चाहिँ 80% काम सिद्धिसकेको छ भनेर यो समानान्तर रेलिगेन्स कम्पनीले भनिरहेको छ भने हामी तपाईँहरूलाई यसको बारे जानकारी दिइरहेको छौँ। अनि यसको के कस्तो के कारणले यो ढिलासुस्ती भएको त्यो यसको बारेमा पनि भन्दैछौँ।
हुन त 2022मा यसको सम्झौता भइसकेपछि 2022देखि यो बनाउनलाई सुरु गरिएको थियो यो ग्वार्को ओभरपास। त्यो समयमा चाहिँ तपाईँको जुन यसको डिजाइन गरेको थियो, त्यो डिजाइनको लागि त्यो सामानहरू यो त्यो भनेर भनेको छ, जुन यो कम्पनीले आफैले खरिद बिक्री गर्नुपर्ने थियो र त्यो सामान चाहिँ लगभग लगभग 13 महिनासम्म खोजी तलासी गर्यो, तर त्यो सामान काहीँ पनि पाएन। त्यो सामान नपाएपछि त्यो डिजाइन फेरि फेरबदल गरेर अर्को डिजाइन गर्दाखेरि त्यसको ढिलाइ भयो। अनि ढिलाइ भयो सँगसँगै अब त्यो डिजाइन जुन थियो त्यो डिजाइन एप्रुभल गर्नको लागि जुन त्यहाँ सडक विभागमा कर्मचारी हुनुहुन्थ्यो, त्यो कर्मचारीहरूलाई सरुवा पनि फेरबदल पनि गरिएको थियो। त्यतिखेर चाहिँ त्यसले गर्दा त्यो सबै चेक जाँच गर्दाखेरि यो त्यो सबै चेक जाँच गर्दाखेरि अलिकता ढिलाइ पनि भयो। त्यसले गर्दा पनि अलिकता यो कम्पनीलाई चाहिँ एकदम कामहरू एकदम ढिलो भएको थियो। सँगसँगै जुन पहिलाको डिजाइन थियो 13 महिना लगाएर त्यो डिजाइनहरू कोरियो, पछिल्लो अर्को डिजाइन हालेर यो जुन ओभरपास छ, ओभरपासको डिजाइन कोरियो। त्यो कोरिसकेपछि त्यहाँनिर फेरि माटोको प्रक्रियाहरू जुन हुन्छ त्यसको टेस्टिङ हुन्छ, त्यो टेस्टिङ कुन ठाउँमा कस्तो माटो छ भने त्यसको टेस्टिङ पनि गरियो। अनि टेस्टिङ गर्दाखेरि चाहिँ त्यहाँनिर जुन पिलरहरू छन् त्यो पिलरहरूको भित्रपट्टिको खण्डहरूमाको चारैतिरको माटो चेक गर्दाखेरि त्यो डिफ्रेन्ट डिफ्रेन्ट खालको माटोहरू फेला पर्यो। त्यो डिफ्रेन्ट डिफ्रेन्ट माटोहरू फेला पर्दाखेरि त्यसको समस्या पनि छुट्टै थियो। त्यो सबै मिलाउनु पर्ने भएको कारणले त्यसको जुन पिलरहरू गाड्ने ठाउँमा छ त्यहाँ डिफ्रेन्ट डिफ्रेन्ट माटोहरूको त्योहरूलाई कुन सामान हाल्दाखेरि कुन के हाल्दाखेरि ठिक होला भनेर सबै त्यो टेस्टिङ गरिसकेपछि त्यहाँनिर पुलहरूको निर्माण गरियो।
त्यहाँनिर 30 मिटरको पुल निर्माण भइसकेपछि त्यहाँ ऱ्यामिङ बनाउनुदेखि लिएर विभिन्न कामहरू सञ्चालन हुन थाल्यो। अहिले चाहिँ यसको जुन यो ग्वार्को ओभरपास बन्दै गरिरहेको छ, यसको चाहिँ म्याट नागिसकेको छ। तिनचोटि म्याट थपिसक्दा पनि यसको काम सम्पन्न हुन सकेको छैन। त्यही भएको कारणले गर्दा सडक विभागले चाहिँ अहिले प्रत्येक दिन 88,000को दरले त्यहाँनिर आशिष समानान्तर रेलिगेन्स जेबीलाई अहिले प्रत्येक दिन 88,000को दरले जरिवाना तिराइरहेको छ भने यो 3 महिनाभित्रमा कम्प्लिट गर्ने भनेर यो आशिष समानान्तर जुन कम्पनी छ कन्स्ट्रक्सनको अहिले चाहिँ 3 महिनाभित्रमा चाहिँ सम्पन्न गर्ने भनेर धमाधम काम गरिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ जुन त्यहाँनिर टेस्टिङ गरिएको थियो बोरा सोरा हालेर सबै त्यहाँ अहिले माटोहरू खोटालेर यसरी यहाँ ढिस्को बनाएर राखिएको छ। मेन कुरा यो जुन ग्वार्को ओभरपास छ, यो ग्वार्को ओभरपास किन यस्तो ढिलाइ भएको, जुन 2 वर्षभित्रमा बनिसक्नुपर्ने ग्वार्को ओभरपास थियो त्यो अहिले 3-4 वर्ष लाग्दाखेरि पनि सिद्धिएको छैन। के कारणले गर्दा भन्दाखेरि आशिष समानान्तर रेलगाइन्स जेबी जुन छ कम्पनी कन्स्ट्रक्सनको, त्यहाँबाट चाहिँ यो भनिएको छ कि यो ढिलाइ सुस्ती के कारणले भएको भन्दाखेरि पहिलो सुरुमा चाहिँ यसको डिजाइनमा जुन फल आएको थियो त्यो फल सच्याउन र एप्रुभल गर्नको लागि लगभग लगभग 13 देखि 19 महिना लागेको थियो। त्यो 13 देखि 19 महिना लाग्दाखेरि चाहिँ त्यसले गर्दा ढिलो भयो। अर्को कुरो के छ भन्दाखेरि यसको जुन मेटेरियल छ त्यो मेटेरियल नपाएर पनि त्यसले पनि ढिलो भएको थियो भने बर्खायाम सँगसँगै विभिन्न बाधा अडचनले गर्दा अहिलेसम्म यो निकै नै ढिलो भइसक्यो। जुन 2 वर्षभित्रमा बनिसक्नुपर्ने थियो त्यो बन्न सकेको छैन। अनि सँगसँगै जुन हाम्रो यसको जुन ग्वार्को ओभरपासको म्याट थप गर्नुपर्ने थियो त्यो म्याट थप गर्दाखेरि पनि त्यो टाइममा चाहिँ पुरानो जुन जति पनि त्यहाँ सडक विभागमा कर्मचारी हुनुहुन्थ्यो अहिले त्यो कर्मचारीहरू चाहिँ उता गयो सरुवा भएर अन्त्यतिर गइसक्नु भएको कारणले गर्दा त्यहाँनिर चाहिँ फेरि पढ्नु पऱ्यो, स्टडी गर्नु पऱ्यो के कस्तो हो, कुन तरिकाले बन्दैछ भनेर त्यहाँ नयाँ कर्मचारीहरूले पढ्दाखेरि अनि त्यसको म्याट थप्दाखेरि पनि ढिलाइ नै भयो। त्यो ढिलाइ भएको कारणले गर्दा यो पनि ढिलै बन्दैछ। अनि सँगसँगै अहिले हुन त जुन म्याट थपिएको थियो तिनचोटि म्याट थपेर पनि नागिसक्यो। त्यो म्याट नागिसकेको कारणले गर्दा अहिले कम्पनीलाई 88,000को प्रत्येक दिन 88,000को दरले अहिले त्यहाँनिर जरिवाना तिराइँदैछ। जरिवाना सँगसँगै अहिले कम्पनीले चाहिँ 3 महिनाभित्रमा त्यो के अरे ग्वार्को ओभरपास सिद्ध्याउने भनेर काम गरिरहेको छ भने जुन ऱ्यामिङदेखि लिएर उता ग्वार्को साइडको जुन 320 मिटरको ऱ्यामिङ छ त्यतापट्टिको साइडमा चाहिँ अहिले हालको लागि पिच गर्नलाई मात्र बाँकी छ भने यता जुन सातो बाटोको ऱ्यामिङ छ 180 मिटरको त्यो चाहिँ अझै बाँकी नै छ। त्यहाँनिर सँगसँगै त्यो पुल नजिकै नजिकै त्यो जुन टेस्टिङ गरिएको थियो बोरा हालेर त्यो सबै माटो खसालेर निकालेर अहिले यतापट्टि थुपारिएको छ भने उतापट्टि चाहिँ त्यो भित्रपट्टि त्यो सबै माटोहरू निकालेर हेर्दै हुनुहुन्छ। हुन त नेपालको पहिलो ग्वार्को ओभरपास हो यो, नेपालकै पहिलो ओभरपास हो यो। यो सम्पन्न भइसकेपछि फेरि उतापट्टि जुन साधे बाटो अनि एकान्त कुनामा पनि यस्तै खालको ओभरपास बनाउने भनेर नेपाल सरकारद्वारा भनिएको छ भने पहिलो सुरुमा यो नै बनिसकेको छैन भने उतापट्टि कसरी टेन्डर प्रक्रियाहरू सुरु गर्ने भनेर त्यसमा पनि प्रश्न उब्जिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पुरै खदाल खनिएको छ, जहाँनिर माटोहरू टेस्टिङ गरेको थियो त्यो सबै माटो निकालेर उतापट्टि थुपारिएको छ अहिले। अब यो लगभग लगभग वैशाखको पहिलो हप्तादेखि नै यो सञ्चालनमा आउने भनेर भनिएको छ, तर के यो सञ्चालनमा आउन सक्छ होला र मान्छे तथा त्यहाँनिर हिँडिराख्ने जनमानसमा पक्कै पनि त्यो प्रश्न उठ्न सक्छ होला, किनभने यत्रो वर्ष भइसक्यो अहिलेसम्म बनिभएको छैन अनि यो 3 महिनाभित्र बनाएर कसरी वैशाखमा सञ्चालन गर्न सक्छ होला भनेर त्यो पनि एउटा चुनौती पनि छ। सँगसँगै यो जुन आशिष समानान्तर रेलिगेन्स जेबी छ कम्पनी, उसले के भनेको छ भन्दाखेरि यो बनाउने क्रममा चाहिँ अहिले हामीले धेरै नै घाटा भोग्नु परेको छ, किनभने टाइममा त्यसको टेन्डर प्रक्रियादेखि लिएर सबै कुराहरू अनि त्यसको डिजाइनहरूमा फल आएर निकै नै ढिलो भएको थियो। अनि यसको म्याट नथप्ने भएको कारणले गर्दा म्याट नथपिदिँदाखेरि पनि निकै नै कम्पनीलाई निकै नै गाह्रो भइरहेको छ भनेर भनिएको छ। होप गरौँ चाँडोभन्दा चाँडो यो बनोस्, किनभने नेपालकै सान जुन नेपालको पहिलो ओभरपास हो यो, अहिले यस्तो ढिलाइ भएको छ। हुन त यो ग्वार्को ओभरपास निकै नै ढिलो भइसक्यो बन्न लागेको, 2022 देखि अहिले 2025 आइसक्दाखेरि पनि यो सम्पन्न भएको छैन। तिन तिनचोटि म्याद थप्दाखेरि पनि यो सम्पन्न हुन सकेको छैन भने विभिन्न बाधा अड्चल आइपर्दाखेरि पनि यो ढिला सुस्ती भइरहेको छ भने सँगसँगै जुन म्याट थप्ने क्रम हुन्छ, जुन यसको डिजाइन प्रक्रियाहरू थिए त्यसले गर्दा पनि निकै नै ढिलो भएको थियो भने अब चाहिँ यो ढिला नहोस्, छिटोभन्दा छिटो बनोस् भन्दै यहाँ जनमानसहरूले चाहिँ गुनासो पोखिराख्नु भएको छ। किनभने यहाँनिर चाहिँ ट्राफिक जामदेखि लिएर विभिन्न किसिमका यहाँनिर गाडीहरू आउजाउ गर्न धेरै समस्या परिरहेको छ। त्यही भएको कारणले गर्दा आउँदो वैशाख महिनामा चाहिँ यो सञ्चालन होस् यो बाटो, यो ओभरपास भन्ने अहिले आशिष समानान्तरले चाहिँ धमाधम काम गर्दैछ 3 महिनाभित्रमा सिद्धाउने भनेर जुन दैनिकी 88,000को दरले सडक विभागले जरिवाना तिराइरहेको छ, त्यो चाहिँ अब कसरी हेर्छ, के गरी हेर्छ त्यो त अब पछि नै थाहा हुन्छ। अहिले हालको लागि चाहिँ आशिष समानान्तरले चाहिँ काम धमाधम गर्दैछ, 3 महिनाभित्रमा चाहिँ सम्पन्न गर्ने भनेर होप गरौँ। अब आउने वैशाखदेखि चाहिँ यो सञ्चालन होस्। सँगसँगै जुन सातो बाटो र एकान्त कुनामा पनि यस्तै ओभरपास बनाउने भनेर भनिएको छ। आशा गरौँ त्यहाँ पनि यो जुन ग्वार्को ओभरपास भन्दैछ त्यस्तै तरिकाले ढिलासुस्ती नहोस्, त्यहाँ चाँडोभन्दा चाँडो नै बनोस्। जुन ट्राफिक जामको समस्या छ त्यो चाँडोभन्दा चाँडो नै समाधान होस् भन्दै आजको भिडियो चाहिँ यति नै भन्दै सबैको दिन शुभ रहोस्। अनि कहाँ कहाँबाट कता कताबाट हेरिराख्नु भएको छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब गरिदिनु पनि नभुल्नु होला नयाँ साथीहरूले चाहिँ। आजको लागि चाहिँ यति नै।